जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। भोलि असार 26 गते बिहिबार गुरु पूर्णिमा रहेको छ। तपाई हामी सबै भगवानका भक्तहरूले कसलाई गुरु मान्नु पर्दछ अथवा सबैले मान्नुपर्ने एक मात्र वास्तविक गुरु को हुनुहुन्छ? गुरुको महिमा, महत्व, कथा कस्तो रहेको छ? के गुरु मान्नै पर्दछ? अनि हजुरहरूले पहिले गुरु मान्नु भएको छ भने गुरु पहिले नै मान्नेहरूले यस दिनमा के गर्नुपर्दछ? आजसम्म गुरु मान्नु भएको छैन भने तपाईहरूले के गर्नुपर्दछ? अथवा गुरु हुनुहुन्न भने के गर्नुपर्दछ? अनि गुरु मन्त्र भनेको के हो? यो लिनुपर्छ कि पर्दैन? गुरु मन्त्र लिएर बिर्सिनु भएको छ भने अब के गर्ने? अथवा मन्त्र नै बिर्सियो भने यस्तो अवस्थामा के गर्नुपर्दछ? गुरु मन्त्र लिनुभएको छ भने कम्तीमा पनि कतिपल्ट मन्त्र जप अवश्य गर्नुपर्छ। यस्तै प्रकारका धेरैवटा प्रश्नहरू हजुरहरूले सोध्नु भएको छ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाई हाम्रा सबै गुरुहरूलाई वन्दन गर्दै गुरु पूर्णिमाको अनन्त अनन्त शुभकामना तपाई हामी समक्ष व्यक्त गर्न चाहन्छु। सर्वप्रथम एक नम्बरमा म जानकारी दिन चाहन्छु असार शुक्ल पूर्णिमा तिथि, जो अत्यन्त पावन तिथि हो। यसै तिथिमा हामीले विश्वभरिबाट यसै पावन गुरु पूर्णिमा, व्यास जयन्ती, कृष्ण द्वैपायन जयन्ती, गुरु पूर्णिमा महोत्सव तपाई हामीले मनाउन गइरहेका छौँ। कहिलेकाहीँ तिथिमितिको गडबडले गर्दा अघिल्लो दिनमै पूर्णिमाको व्रत बस्नुपर्ने हुन्थ्यो, तर यसपालि चाहिँ पूर्णिमाको व्रत अनि गुरु पूर्णिमा महोत्सव एकै दिन परेको छ। भनेको व्यास जयन्ती अनि पूर्णिमाको व्रत एकै दिन हो। कहिले त भन्दा 26 गते बिहिबार 10 जुलाईको दिनमा एकै दिन भएका कारणले गर्दा हजुरहरू नझुक्किनुहोला। अब सधैँ अघिल्लो दिनमा हुन्थ्यो, कहिलेकाहीँ तिथिमिति गडबड हुँदा भनेर फेरि पछि पछि फोन गर्नुहुन्छ हजुरहरू। मैले यहीँबाट जानकारी हजुरहरूलाई दिएँ। चान्द्रमास अनुसार श्रावण कृष्ण प्रतिपदाबाट श्रावणी जति पनि व्रत उपासनाहरू हुन्छन् यसै तिथिबाट सुरु हुन्छ, अथवा गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्म शास्त्र अनुसार चान्द्रमास तिथि अनुसार श्रावण महिना भनेर मान्ने गरिन्छ। दोस्रो नम्बरमा पूर्णिमाको व्रत बस्नेहरूले के गर्ने? अब नयाँ थालनी गर्न चाहनुहुन्छ भने के गर्ने भन्दा बृहस्पति ग्रह अस्त 22 गतेसम्म भएका कारणले गर्दा 22 गतेदेखि यता बृहस्पति ग्रह पनि उदाउनु भएको छ। अब त्यस पछाडि शास्त्रसम्मत 5 दिन अथवा 3 दिन सूतककालको समय रहन्छ। अब हामीले 3 दिन मान्दै आइरहेका छौँ। हुन त अब 5 दिनका कुराहरू पनि छन्, तर 3 दिन बार्दै आइरहेका कारणले गर्दा हजुरहरूले पूर्णिमाको व्रत आरम्भ गर्न चाहनुहुन्छ भने पनि अगाडि बढाउन सक्नुहुन्छ। 16वटा पूर्णिमाको व्रत बस्नु राम्रो हुन्छ। 16वटा पुर्याइसकेपछि त्यस पछाडि साङ्गे गर्न सक्नुहुन्छ। र यसै पूर्णिमामा साङ्गे गर्ने हजुरहरूको चाहना छ भने हजुरहरूले गर्न त सक्नुहुन्छ, तर भर्सक अर्को पूर्णिमातिर गर्दाखेरि पनि धेरै राम्रो चाहिँ हुन्छ। पूर्णिमाको व्रत विधिका बारेमा त हामीले विभिन्न भिडियोहरू अगाडि अगाडि राखिसकेका छौँ। पुरा व्रत विधि, कसरी व्रत बस्ने, कहाँ पूजा गर्ने, कुन मन्त्रले पूजा गर्ने, त्यो सबै यो भिडियोमा राखिएको छ। यो भिडियो हेर्न सक्नुहुनेछ। हजुरहरू नित्य निरन्तर पूर्णिमाको व्रत बस्दै आइराख्नु भएको छ भने सधैँको जस्तै आफूले बिहान स्नान नित्यकर्म गर्दै अगाडि बढ्नुहोला। भगवानको सेवा पूजा आराधना गरेपछि आफूले त्यस पछाडि व्रत बस्न सक्नुहुन्छ। निराहार, फलाहार, जलाहार भनेको फल ग्रहण गरेर आफूले केही पनि नखाइकन अथवा जल मात्रै खाएर आफूले आफ्नो शरीर अनुकूलता अनुसार व्रतलाई अगाडि बढाउनुहोला। आफ्नो शरीर पहिले हेर्नुहोला कस्तो छ, त्यही अनुसार अगाडि बढाउन सक्नुहुन्छ। के खाँदाखेरि के खाएर कस्तो शुद्ध चिज खाएर आफू अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा आफ्नो शरीरको कुरा आफूलाई थाहा हुन्छ। यो कुरामा ध्यान दिनुहोला। अब साँझ परिसकेपछि सूर्य अस्त भएपछि चन्द्रोदयको समय, जस्तै साँझको अब 7:01 सूर्य अस्त भइसकेपछि त्यस पछाडि चन्द्रोदयको समय रहन्छ। रोहिणीसहित चन्द्रमाको पूजा गर्नुहोला अनि हजुरहरूले अर्घ्य दिनुहोला चन्द्रमालाई। जसले पूर्णिमाको व्रत बस्नुहुन्छ नि उहाँहरूलाई जीवनमा पूर्णता प्राप्ति हुन्छ। यसरी दिव्य महिमा रहेको छ। तेस्रो नम्बरमा तपाई हामी सबै भगवानका भक्तहरूले कसलाई गुरु मान्नुपर्दछ त, अथवा सबैले मान्नुपर्ने एकमात्र गुरु को हुनुहुन्छ? यो गुरुको महिमा, थोरै गुरुको कथा, गुरुको बारेमा केही जानकारी म दिँदैछु। हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। उनै भगवानले हाम्रो कल्याणका लागि जब जब धर्म नाश हुँदै जान्छ त्यस पछाडि स्वयं भगवान श्री हरि नारायण नै गुरुको रूपमा उदय हुनुहुन्छ। कलियुगका ती व्यक्तिहरूको उद्धारका लागि, जस्तै कालको ग्रास भइरहेका कलियुगका जीवका लागि काल ब्याल मुख ग्रास त्रास निर्णाश हेतवे, ती जीवहरूको उद्धारका लागि, उनीहरूलाई राम्रो होस् भन्नका लागि, स्वयं आध्यात्मिक ज्ञान सारा संसारलाई दिनका लागि द्वापर युगको अन्त्यमा आषाढ शुक्ल पूर्णिमाको दिन, भन्नुको मतलब असार महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिको दिनमा तपाई हाम्रै देश नेपालमा अहिलेको जो तनहुँ जिल्ला रहेको छ, तनहुँ जिल्लामा जहाँ आज पनि व्यास गुफा जस्ताको तस्तै देख्न पाइन्छ अथवा व्यास गुफा भनेर हामीले त्यहाँ देख्न पाउँछौँ, त्यहीँनेरि सत्यवती र पराशर ऋषिको पुत्रको रूपमा एक बालकको रूपमा भगवान प्रकट हुनुभयो अथवा साधारण हामीले बुझ्ने भाषामा भगवान जन्मिनुभयो। उहाँ कालो वर्णको हुनुहुन्थ्यो अरे, त्यसैले उहाँको नाम कृष्ण राखियो। दुईवटा नदीको बीचको टापुमा उहाँ प्रकट हुनुभयो अथवा उहाँ जन्मिनु भएका कारणले गर्दा उहाँको कृष्ण पछाडि द्वैपायन नाम थपियो अनि कृष्ण द्वैपायन यसरी भनियो। यो समयसम्म भनेको उहाँ आइन्जेलसम्म, उहाँ प्रकट भइन्जेलसम्म सबैले वेद कण्ठस्थ गरेर राख्थे अरे र कृष्ण द्वैपायनले पनि वेद कण्ठस्थ गरेर आफूले राख्नु भएको थियो। तर उहाँले यसो विचार गर्नुभयो, मनमा शान्ति मिलेन, वेद मलाई पो कण्ठस्थ छ तर कलियुगका ती कलुषित प्राणीहरू केही पनि बुझ्दैनन्। यो वेद भनेको त वेद भनेको के हो, यसको यो ज्ञान हो कि अथवा के हो, यो सब केही पनि बुझ्दैनन्। वेदको अर्थ के हो त बुझ्दैनन्, त्यसभित्रको कुरा त के बुझ्थे होला र भनेर लिपिबद्ध गर्ने उहाँले विचार गर्नुभयो। त्यस पछाडि आफूलाई कण्ठस्थ भएको वेदलाई उहाँले लिपिबद्ध गर्नुभयो। सारा लोक, साधारण लोकले पनि जान्न सकुन्, बुझ्न सकुन् भनेर एक वेदलाई चार भागमा विभाजन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका रूपमा चार वेदलाई विभाजन गरेर शिष्य परम्परालाई अगाडि बढाउनु भयो। यसरी आध्यात्मिक ज्ञान ऊर्जालाई अगाडि बढाउँदै जाँदै हुनुहुन्थ्यो। उनी भगवान कृष्ण द्वैपायनले आउँदै गरेको कलियुगका व्यक्तिहरूको बुद्धिको बारेमा अझै विचार गर्नुभयो। अब यो वेद पनि उनीहरूले जान्दैनन् भनेर चार वेदलाई बुझ्न सक्दैनन् भनेर उहाँले चार वेदकै चार उपवेद लिपिबद्ध गरिदिनु भयो। उहाँ वेदव्यासजीले लेख्नुभयो, तर त्योभन्दा अगाडि थिएन त थियो, तर कण्ठस्थ थियो। अब चाहिँ लेख्नै पर्छ है कलियुगका व्यक्तिहरूका लागि भनेर मात्र उहाँले लेख्नु भएको हो। छन चाहिँ पहिल्यैदेखि थियो, हामीले यसरी बुझ्नुपर्छ। उनै श्रीकृष्ण द्वैपायनले वेदलाई व्यवस्थित गर्नुभएकाले अब त्यस पछाडि उहाँको नाम वेदव्यास भयो। त्यति गरेर आध्यात्मिक ज्ञानलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो। अझै उहाँले यसो विचार गर्नुभयो, यो वेदको उपवेदको यी कुराहरूलाई बुझ्दैनन् कलियुगका व्यक्तिहरूले, अब अझै सरल तरिकाले उनीहरूले बुझ्नु पर्दछ, सरल तरिकाले बुझुन् भन्ने इच्छा लिएर उहाँले चार वेदको अर्थको रूपमा पञ्चम वेद रूपी 18 महापुराणहरू लिपिबद्ध तरिकाले उहाँले रचना गर्नुभयो। त्यस पछाडि पनि उहाँलाई शान्ति मिलेन अनि फेरि उहाँले 18 उपपुराणहरू रचना गर्नुभयो। यति गर्दाखेरि पनि उहाँलाई शान्ति मिलेन। कलियुगका सबै व्यक्तिले ज्ञान प्राप्त गर्न सकुन्, सबै वर्णका व्यक्तिहरूले ज्ञान प्राप्त गर्न सकुन्, शास्त्र बुझुन् भन्ने उद्देश्यले 1 लाख श्लोकले युक्त भएको सबैभन्दा ठुलो ग्रन्थ पञ्चम वेदका रूपमा, यानि कि पञ्चम वेद महाभारतको रूपमा उहाँले रचना गर्नुभयो। श्रीमद् भगवद् गीता पनि महाभारत भित्रकै एक अंश हो। आजभोलि जति पनि हामीले 18 महापुराणहरू, 18 उपपुराणका कथाहरू सुन्छौँ, महाभारतको कथा सुन्छौँ, श्रीमद् भगवद् गीता हामीले पढ्छौँ, यो सबै वेदव्यासजीले लिपिबद्ध गरेर तपाईँ हामीलाई प्रदान गर्नुभएको छ। भगवान वेदव्यासले हामीलाई नदिएको कुनै पनि ज्ञान छैन। संसारभरिका ज्ञान, आयुर्वेददेखि लिएर योग विज्ञानका कुरादेखि लिएर सबै कुरा उहाँले प्रदान गर्नुभएको छ।
अहिले भइरहेको भोलि हुनेवाला भविष्यका बारेमा पनि उहाँले सबै कुराहरू विचार गरेर यी कर्महरू गर्नुभयो र यो ज्ञान हामीलाई प्रदान गर्नुभएको छ। त्यसैले तपाईँ हामी सबैले मान्नुपर्ने गुरु भनेकै श्री हरि नारायणका अवतार, सम्पूर्ण चराचर जगतको जीव जगतबारे बुझ्ने आध्यात्मिक ज्ञानका दाता वेदव्यास हुनुहुन्छ। त्यसैले यस दिनमा तपाईँ हामी सबैले एकमात्र गुरु मानेर भगवान वेदव्यासको पूजा गर्नुपर्दछ र उहाँ नै तपाईँ हामी सबैले पूजा गर्नुपर्ने वास्तविक एकमात्र गुरु हुनुहुन्छ। त्यसैले भगवान वेदव्यासजीको फोटा छ भने फोटा तस्बिरमा यस दिनमा चन्दन, फूल, तिलले पूजा गर्ने, माला लगाइदिने यी कर्महरू गर्नुपर्दछ। श्री हरि विष्णु नै वेदव्यास बनेर आउनुभएको छ। त्यसै कारणले गर्दा शालग्राम भगवानको सेवा गर्न सकिन्छ। यसरी अगाडि बढियो भने कर्म र धर्म यो दुवै हामीलाई प्राप्ति हुन्छ। कर्म गरेर धर्म प्राप्ति हुन्छ। भक्ति, ज्ञान, वैराग्य हामीमा वृद्धि हुँदै जान्छ। गुरुप्रतिको श्रद्धा बढ्छ। यी कर्महरू गर्नुपर्छ। चौथो नम्बरमा गुरु भएकाहरूले यस दिनमा के गर्नुपर्दछ त? यस्तै प्रकारले यस दिनमा तपाईँ हामीलाई शिक्षा दिनुहुने, दीक्षा दिनुहुने मातापिता लगायत जसलाई हामीले गुरु मानेका छौँ, जो गुरुप्रति श्रद्धा छ, जसको ज्ञानलाई सुनेर हामीले अध्यात्मको बारेमा बुझेका छौँ, जसले हामीलाई नित्य आध्यात्मिक ज्ञान प्रदान गर्नुहुन्छ र जसको आध्यात्मिक ज्ञानलाई सुनेर तपाईँ हामीमा भगवानप्रतिको भक्ति बढेर आएको छ, उहाँलाई नै हामीले गुरु मान्नु पर्दछ, यसरी भनिएको छ। र यस दिनमा उहाँको सम्मान गर्ने, विभिन्न माध्यमबाट सेवा गर्ने, सम्झिने यी कर्महरू गर्नुपर्दछ, जसले तपाईँ हामीलाई नित्य निरन्तर अध्यात्मको बारेमा ज्ञान दिएर हरेक नजानेका कुराहरूलाई सिकाएर अगाडि बढाउनु भएको छ, उहाँलाई त नित्य निरन्तर हामीले स्मरण गर्नुपर्दछ। झन् यस गुरु पूर्णिमाको दिनमा त अवश्यमेव हामीले सम्मान गर्नुपर्दछ। यस्ता प्रकारले आजको दिनमा यी कर्महरू गर्नुपर्छ। पाँचौँ नम्बरमा के गुरु मान्नै पर्दछ? आजसम्म गुरु मान्नु भएको छैन भने तपाईहरूले के गर्नुपर्दछ अथवा गुरु नभएकाले के गर्नुपर्छ? भनिएको छ गुरु त हामीले आफ्नो जीवनमा मान्नै पर्दछ अरे। गुरु बेगर हामीलाई ज्ञान प्राप्ति हुँदैन, गुरु बिना ज्ञान नहीं। जे जति आज तपाईँ हामीले जानेका छौँ, सिकेका छौँ, गुरुको आशीर्वादले नै हो। र मैले हजुरहरूलाई यहाँ जे कुरा बताउँदैछु यो पनि गुरुको आशीर्वादले नै हो। हाम्रो पहिलो गुरु भनेको आमा बन्नुभयो होला, त हामीलाई बोल्न सिकाउनेवाला पनि गुरु नै बनेर आउनुभयो, यसरी भनिएको छ। त्यसैले गुरुभन्दा ठुलो कुनै पनि तत्त्व छैन भनेर शास्त्रमा भनिएको छ। गुरुभन्दा ठुलो कुनै पनि तपस्या छैन अरे। हामीलाई शिक्षा दिने, दीक्षा दिने, सही बाटो देखाउने, केही नजानेको कुरा सिकाउने, यी सबै हाम्रा लागि गुरु हुनुहुन्छ। तर जसले अध्यात्म मार्गमा डोर्याउनुहुन्छ, हामीलाई भगवत प्राप्त गराइदिनेलाई केवल गुरुदेव मात्र होइन, सद्गुरुदेव भनिन्छ। गुरु त हामीले जीवनमा जति पनि भेट्यौँ, तर सद्गुरुदेवको प्राप्ति अत्यन्त दुर्लभ छ जीवनमा। सद्गुरुदेव भनेर कसलाई भन्ने त? जसले नित्य निरन्तर हामीलाई अध्यात्ममा लाग्न झकझक्याइराख्नुहुन्छ, नित्य हजुरहरूलाई आध्यात्मिक भावनाका अथवा जसले हजुरहरूलाई आध्यात्मिक भगवानका गुणानुवाद श्रवण गराएर हरेक कर्ममा सिकाएर आध्यात्मिक ज्ञान प्रदान गर्नुहुन्छ, नित्य निरन्तर ज्ञान दिइराख्नुहुन्छ, उहाँलाई सद्गुरु भनिन्छ। सद्गुरुले भगवान प्राप्त गराइदिन सक्नुहुन्छ अरे। किन भगवान प्राप्तिको त ज्ञान दिनुहुन्छ, भगवान प्राप्तिको बाटो देखाइदिनुहुन्छ, त उहाँ नै वास्तविक गुरु हुनुहुन्छ। गुरुले त्यो पद दिनुहुन्छ जो भगवानले हामीलाई प्रदान गर्नुहुन्छ अरे। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जब भगवानलाई प्राप्त गरिसकेपछि, भगवत धाम प्राप्ति गरिसकेपछि फेरि फर्केर आउनु पर्दैन, त्यो पद पनि गुरुले दिलाइदिनुहुन्छ। मोक्ष प्राप्त गराइदिन सक्ने सत गुरुदेव नै वास्तवमा गुरु हुनुहुन्छ भनेर यहाँ भन्न खोजिएको छ। यस्ता गुरुलाई हामीले कसरी प्राप्ति गर्ने त, कसरी प्राप्त हुनुहुन्छ त सद्गुरु भन्दा बिनु हरि कृपा मिलै नै सन्ता, कि श्रीहरिको कृपा बेगर हामीलाई वास्तविक गुरु प्राप्ति हुन सक्नुहुन्न। त्यसैले गुरु र हरि यानि कि भगवान र गुरुमा कुनै पनि फरक हुनुहुन्न, यसरी भनिन्छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर। गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै महेश्वर हुनुहुन्छ। जसले ब्रह्मलाई जान्नु भएको छ उहाँ ब्रह्मस्वरूप हुनुहुन्छ। त्यसैले तिनै गुरु ब्रह्मस्वरूप हुनुहुन्छ, जसले ब्रह्मलाई जानेर हामीलाई ज्ञान दिइराख्नु भएको छ। हामीले गुरुको महिमा गाएर कहाँ सक्छौँ र?
यो एउटा दासले गुरुको महिमा यहाँ एकछिन गाएर सक्दैन। त्यसैले अनन्त अनन्त छ गुरुको महिमा। जबसम्म हामीलाई गुरु प्राप्ति हुनुहुन्न तबसम्म लोक प्रचलनमा शिक्षा दीक्षा दिनुहुने गुरुलाई नै गुरु मानेर अगाडि बढ्दै जानुपर्छ अरे। र भगवानसँग नित्य प्रार्थना गर्नुपर्छ, हे प्रभु मलाई सद्गुरु प्राप्ति गराइदिनुहोस्। यसरी भन्दै गएपछि भगवानले चाहनुभयो भने र हामीसँग पात्रता भयो भने अवश्यमेव हामीले सद्गुरु प्राप्त गर्दछौँ। शास्त्रमा भनिएको छ, गुरु बिना गरिएको साधना, गुरु बेगर गरिएका कुनै पनि सत्कर्महरू, जप, ध्यान, साधना फलदायी नहुने भएका कारणले गर्दा कुनै न कुनै एकजना गुरु त हामीले जीवनमा बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। किनकि अनेक धेरैका कुरा सुनियो भने चित्त भ्रान्ति हुन्छ अरे। त्यसैले एकजना गुरु बनाउनु। श्रीमद् भगवद् गीतामा पनि के भनिएको छ भने अनेक चित्त विभ्रान्ता मोह जाल समावृताः प्रसक्ताः कामभोगेषु पतन्ति नरके शुचौ। सुन्न त हामीले धेरैजनाको कुरा सुन्छौँ नि, तर के गर्ने, एकजनाले एउटा भन्नुहुन्छ, अर्कोजनाले अर्को भन्नुहुन्छ, हामी चिन्तामा पर्छौँ। अनि त्यस पछाडि जसमा भ्रान्ति हुन्छ उनीहरू नरक जान्छन् अरे। त्यसैले हामीले एकजनालाई गुरु बनाएर अगाडि बढ्नुपर्दछ। जो गुरु ज्ञानले ध्यानले युक्त हुनुहुन्छ, शास्त्रको अध्ययन गर्नुभएको छ, शास्त्रले बताएका कुराको जानकारी गराउनुहुन्छ, उहाँलाई गुरु बनाएर अगाडि बढियो भने मन्त्र स्यात मन्त्र सिद्धिदम, सबैतिर हामीलाई सिद्धि मिल्दछ र मोक्ष पनि मिल्छ। छैटौँ नम्बरमा गुरु मन्त्र भनेको के हो, यो लिनुपर्छ कि पर्दैन? गुरुले दिनुभएको ज्ञानद्वारा हाम्रो आध्यात्मिक यात्रा अगाडि बढ्छ। जो गुरुले आध्यात्मिक ज्ञान दिनुहुन्छ नि, यो वास्तविक गुरु मन्त्र हो। अथवा जो गुरुले तपाईँको कानमा मन्त्र श्रवण गराउनुहुन्छ, गुरुले कानमा फुकिदिनु भएको जो सिद्ध मन्त्र छ त्यो पनि के हो? गुरु मन्त्र हो, जसलाई हामीले श्रवण गरेर जप गर्न थालिसकेपछि हामीले पुनर्जन्म पाएको हो। यो हामीले गरेको जप, पूजापाठ, साधना अब सबै फलीभूत हुँदै जान्छ, फल मिल्छ। अब त्यस पछाडि मन्त्र पाठलाई पनि श्राप परेको छ अरे नि त। त्यसैले हामीले गुरु परम्परामा जोडिएर मन्त्र पाठलाई लियौँ भने मात्र त्यो सिद्ध हुन्छ अरे, अनि हामी पनि शुद्ध हुन्छौँ अरे। किन उनी श्री हरि नारायण को परम्पराबाट कोही आएका छौँ, कोही भगवान साम्ब सदा शिवजीबाट जोडिएर आएका छौँ। त गुरु परम्पराबाटै तपाईँ हामी यहाँसम्म आएका छौँ पक्कै। यदि हो त्यसरी आइयो र बिचमा डोरी चुटिएन भने हामी तर्छौँ अरे, यसरी भनिएको छ। त्यसैले अब यहाँ हेर्नु, भगवान श्री हरि नारायण, नारायणबाट कसले ज्ञान लिनुभयो? उनी ब्रह्माजीले ज्ञान लिनुभयो। ब्रह्माजीबाट कसले ज्ञान लिनुभयो? नारदजीले लिनुभयो। नारदजीबाट कसले ज्ञान लिनुभयो? वेदव्यासजीले लिनुभयो। वेदव्यासजीबाट कसले लिनुभयो? सुखदेवजीले। सुखदेवजीबाट कसले? सुतजीले। सुतजीबाट शौनकादि 88,000 ऋषिहरूले ज्ञान लिनुभयो। हो त्यसरी नै यिनै ऋषिहरूबाटै ज्ञान लिँदै लिँदै हामी यहाँ आइपुगेका छौँ। यसरी हाम्रो परम्परा जोडिएको छ र भगवानको ऊर्जा हामीलाई चाहिन्छ भने यसरी परम्परा अनुसार हामी जोडिएर आयो भने चाहिँ अवश्यमेव हाम्रो उद्धार हुन्छ। र गुरु बनाउने भन्दैमा फेरि ओहो गुरु त बनाउनु पर्ने रहेछ भनेर हामीले जस्तो पायो त्यस्तै गुरु बनाउनु हुँदैन अरे। पानी खानु पर्दछ छानेर, गुरु बनाउनु पर्दछ जानेर। त लालचले युक्त भएका व्यक्तिलाई गुरु बनाउनु हुँदैन। र शिष्य रोज्दाखेरि पनि जस्तो पायो त्यस्तै, ए मैले भेटाएँ भनेर जस्तो पायो त्यस्तै आफूले चाहिँ त्यतिकै बनाउनु हुँदैन अरे। उसमा कतिको पवित्रता छ र शिष्यत्व ग्रहण गर्न सक्ने कति शक्ति छ, मन्त्र प्राप्त गर्न सक्ने योग्यता छन् कि छैनन्, पात्रता ठिक छ कि छैन भनेर जानेर मात्र गुरुले ज्ञान दिनुपर्दछ, मन्त्र दिनुपर्दछ। यदि पात्रता शुद्ध छैनन्, चाहना गरिरहेका छन् भने साधना गराएर केही समय पर्खाएर उसलाई शुद्ध बनाएर मात्र आफूले ज्ञान दिनु, मन्त्र दिनु त्यो राम्रो हुन्छ। 7 नम्बरमा गुरु मन्त्र बिर्सियो, अब गुरु पनि हराउनु भयो, के हुन्छ? गुरु भनेको हामीले गुरु तत्त्वलाई बुझ्नुपर्दछ। गुरु भनेको कोही एक व्यक्ति मात्र हामीले सम्झनु हुँदैन। अब गुरु मन्त्र बिर्सिएको छैन भने गुरु हराउनु भए पनि चिन्ता नलिनु, अर्को गुरु बनाउँछु भन्दै नलाग्नु। हामीले नित्य जपिराखेको मन्त्रलाई जाप गर्नुपर्दछ। गुरु मन्त्र, गायत्री मन्त्र पहिले जपेर मात्र हामीले पूजापाठ गर्नुपर्दछ। नित्य हामीले जप अवश्यमेव गर्नुपर्दछ। कम्तीमा पनि सकिएन भने पनि 10 पल्ट जप गर्नै पर्दछ। हजुरहरू विवाहिता स्त्री हुनुहुन्छ भने हजुरहरूका लागि योग्य श्रीमान पनि गुरु बन्न सक्नुहुन्छ। यदि योग्य श्रीमान हुनुहुन्छ, खानपान शुद्ध छ, मन्त्रहरू जान्नुभएको छ भने आफ्नै श्रीमानलाई पनि गुरु बनाएर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। तर अब उहाँहरूलाई मन्त्र थाहा छैन, केही पनि थाहा छैन, हजुरहरूलाई चाहिँ गुरुहरूप्रति भक्ति बढ्यो, श्रद्धा बढ्यो भने आफूले दोस्रो गुरु पनि बनाउन सकिन्छ, भनेको श्रीमानभन्दा बाहेक पनि हामीले गुरु बनाउन सकिन्छ। तर गुरु पनि हराउनु भयो, मन्त्र पनि पहिले लिएको थियो बिर्सियो अथवा बीचमा धेरै समयसम्म ग्याप राखियो, जपिएन, छोडियो भने, अब बिर्सियो भने त्यस्तो अवस्थामा चाहिँ आफूले अर्को गुरु बनाएर मन्त्र लिएर आध्यात्मिक यात्रालाई अगाडि बढाउनु यो अत्यन्त सर्वोत्तम राम्रो हुन्छ। हजुरहरूले सोध्नुभएको प्रश्नको उत्तरसहित गुरु पूर्णिमाको बारेमा आध्यात्मिक ज्ञान, आध्यात्मिक केही हजुरहरूलाई मैले शास्त्रसम्मत केही जानकारीहरू पस्किने प्रयास गरेँ। हजुरहरूको प्रेम हामीप्रति अवश्यमेव भइरहेको छ। यो प्रेम हजुरहरूको भइरहोस् र हामीले पनि हजुरहरूलाई यसरी नै ज्ञानहरू दिन सकिरहौँ। भिडियोलाई सेयर गरिदिनु होला, जानकारी सबै सामुन्नेमा पुर्याइदिनु होला।